प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। कर्णालीको विकास खर्च 10% पनि पुगेन, 8 महिना कामै भएन, लकडाउन नयाँ बहाना। दूग्ध विकास संस्थानले पनि दिएन किसानको पैसा, 3 महिनादेखि उधारो। भारतमा अलपत्र आफन्तलाई ल्याइदिन दोधारा चाँदनीबासीको माग, नगरपालिकामा दिनहुँ धर्ना। र लकडाउनकै बीच काभ्रेमा विकासका काम, मजदुरलाई खाने बस्ने सुविधा। नमस्कार, म विकास थपलिया। यी थिए प्रदेश विशेषमा आजका सामग्री। यसबाहेक लकडाउनको बेला राजमार्ग स्तर उन्नतिको अवसर बनेको सम्बन्धी सामग्री हामीसँग छ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
Pradesh Bishesh, presented by Asian Paints.
मुस्किलले गत वर्ष 35% हाराहारीमा बजेट खर्चिएको कर्णाली प्रदेश सरकारको यो वर्ष झनै घट्ने भएको छ। चालु आर्थिक वर्ष सकिन 2 महिना बाँकी रहँदा 14% मात्रै बजेट खर्चिएकाले लकडाउनका कारण बाँकी अवधिमा बजेट खर्च गर्ने अवस्था छैन।
कोरोना भाइरस रोकथाम तथा नियन्त्रण गर्न देश लकडाउन गरिएपछि केही सीमित विकास निर्माणका काम बाहेक सबै रोकिएका छन्। कर्णाली प्रदेशमा मेसिनबाट गर्ने भनिएका कतिपय विकास निर्माणका काम पनि सुरु भएका छैनन्, जसले गर्दा सरकारको बजेट कार्यान्वयनको प्रगति निराशाजनक छ। चालु आर्थिक वर्ष 2076-77 मा विकास बजेट कार्यान्वयन हुने अन्तिम यो समयमा कोरोना भाइरसको संक्रमण रोक्न गरिएको लकडाउनले थप बजेट कार्यान्वयन हुने छाँटकाट छैन। कर्णाली प्रदेश सरकारले चालुतर्फ जम्मा बजेटको 20.43% खर्च गरेको छ भने पुँजीगततर्फ जम्मा बजेटको 9.71% गरी जम्मा बजेटको 14% मात्रै खर्च गरेको छ।
चालु र पुँजीगत मिलाएर 14% बजेट खर्च भएको छ, जुन चाहिँ 4 अरब 73 करोड 54 लाख 78 हजार खर्च भएको देखिन्छ।
सबैभन्दा बढी बजेट रहेको भौतिक पूर्वाधार विकास मन्त्रालयको 10.75 अर्ब रुपैयाँ बजेटमध्ये हालसम्म 13% मात्रै खर्च भएको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जम्मा 2.67%, आर्थिक मन्त्रालय 0.75, उद्योग पर्यटन वन मन्त्रालय 15.18, भूमि व्यवस्था तथा सहकारी 17.68, आन्तरिक मामिला 41.43, सामाजिक विकास 26.73% बजेट मात्रै कार्यान्वयन भएको छ। यसबाहेक अब बजेट कार्यान्वयनमा जान नसकिने प्रदेश सरकारले जनाएको छ।
अहिले जति छ त्यति गर्ने, जति छ त्यति व्यवस्थित गर्ने, गरेकाहरूलाई भुक्तानी गर्ने, गर्न सक्ने जति गर्ने, गर्न नसक्ने नगर्ने। किनभने अहिले त्यो जबरजस्ती गरेर पनि फेरि अर्को महामारी आउने खतरा हुन्छ। त्यसैले हामी जबरजस्ती गर्दैनौँ र अहिले अपेक्षा पनि राख्नु हुँदैन। यो अब सरकारले बजेट कार्यान्वयन गरेन भनेर अहिले त कहीँ भन्ने ठाउँै छैन नि, किन विश्वव्यापी नै यस्तो खालको असर परेको छ। यस्तो बेला पुरै मान्छे घरभित्र बसिरहेछ, यो बेला बजेट कार्यान्वयन कसरी सम्भव हुन्छ? हामी त अर्को वर्षको नियमित कामका निम्ति अब चाहिँ कार्यालयमा उपस्थित भएर अगाडि बढौँ भन्ने अर्को वर्षको तयारी गर्न खोजेको कुरा हो।
34 अर्ब बजेट ल्याएको कर्णालीमा सुरुवाती चरणमा सुस्त बनेको बजेट कार्यान्वयन बाँकी अवधिमा खर्च हुने अवस्था छैन। अब कर्णाली प्रदेश सरकारसँग बाँकी रहेको झन्डै 85% रकम कोरोना भाइरस संक्रमण रोक्न खर्चनु पर्ने सर्वसाधारणको माग छ। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन शाहीका साथ कमल पन्त र पूर्णबहादुर खड्का, सुर्खेत।
यसै त पिछडिएको क्षेत्र, त्यसमाथि भएको विकास बजेट पनि खर्च हुन नसक्ने परिस्थिति। यस्तै पाराले कर्णालीवासीको विकासको भोक कहिले पुरा होला त? प्रदेश सरकारको ध्यान यसतर्फ पनि जान जरुरी छ। विराटनगर दुग्ध वितरण आयोजनाले प्रदेश 1 का पहाडी क्षेत्रका दुग्ध उत्पादक किसानलाई फागुन महिना यता भुक्तानी दिएको छैन। विगतदेखि नै विभिन्न निहुँ झिकेर किसानलाई समयमै भुक्तानी दिन आलटाल गर्दै आएको आयोजनाका लागि लकडाउन अर्को बहाना बनेको छ।
धनकुटाको परेवादिनका राजेन्द्र प्रसाद ओझा सिन्धुवामा रहेको सगरमाथा दुग्ध चिस्यान केन्द्र मार्फत विराटनगर दुग्ध वितरण आयोजनालाई दैनिक 17 लिटर दुध बिक्री गर्छन्।
तर उनले फागुन महिना यता एक पैसा पनि भुक्तानी पाएका छैनन्।
पहिलेदेखि नै अलिकति थोरै ढिला सास्ती नै थियो। अहिले हालमा त यो लकडाउनले गर्दा भन्ने खालको त एउटा उहाँहरूले न्यु नै पाइसक्नु भएको छ।
सरकारी स्वामित्वको दुग्ध वितरण आयोजनाबाट दुधको भुक्तानीका लागि हैरानी खेप्ने राजेन्द्र एक्ला किसान होइनन्। विराटनगर दुग्ध वितरण आयोजनालाई दुध बिक्री गर्ने धनकुटा, इलाम र पाँचथरका अधिकांश किसानले 2.5 महिना यता दुधको भुक्तानी पाएका छैनन्।
अब वस्तुबाउलाई ढुटोहरू खुवाउन, चोकरहरू खुवाउन हामीलाई धेरै समस्या भइरहेको छ।
लकडाउनका कारण बजारमा घिउ र पाउडर जस्ता दुग्धजन्य पदार्थको खपत कम भएकाले समयमै भुक्तानी दिन नसकिएको आयोजनाका अधिकारीको भनाइ छ। आयोजनाले धनकुटा, इलाम र पाँचथरका दुग्ध उत्पादक किसानको 4 करोड 50 लाख रुपियाँ भुक्तानी दिन बाँकी छ।
उहाँहरूसँग ल्याएको दुधबाट बनेको मखन र पाउडर हामीले यति बेला बजारमा बिक्री गर्ने समय हो र यसपालि चाहिँ तपाईँको यो लकडाउनले गर्दाखेरि चाहिँ तपाईँको हाम्रो बिक्री नै भएको छैन। चाहिँ तपाईँको झन् चाहिँ तपाईँको स्टक बढेर नै गइराखेको छ। बिक्री नभएको हुनाले अहिले चाहिँ तपाईँको अब क्यास फ्लोमा चाहिँ तपाईँको समस्या आएको हुनाले हामीले ढिलो नै, हामीबाट ढिलो नै भएको छ पेमेन्ट अहिले चाहिँ।
धनकुटा, इलाम र पाँचथर दुग्ध उत्पादनका लागि अग्रणी जिल्ला हुन्। उत्पादित दुध बिक्री नहुने र उधारोमा दिँदा भुक्तानी लिन कठिनाई हुने समस्या बढेपछि पशुपालक किसान पछिल्लो समयमा आफ्नै बलबुताले ससाना दुग्ध प्रशोधन उद्योग सञ्चालन गरेर छुर्पी उत्पादन गर्दै आएका थिए। गुणस्तरमा प्रश्न उठेपछि गत वर्षदेखि छुर्पी निर्यात पनि घट्दा झनै समस्या परेको किसान बताउँछन्। कान्तिपुर समाचारका लागि विराटनगरबाट सुशीला पाठकका साथमा विनोद घिमिरे, धनकुटा।
किसानलाई थप राहतको त कुरै छोडौँ, खरिद गरेको दुधको पैसा समेत नदिने दुग्ध विकास संस्थानबाट के आशा गर्ने?
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि पुनः स्वागत छ। कोरोना भाइरसको जोखिम बढ्दै गएपछि भारतका विभिन्न सहरमा रोजगारीको लागि गएका आफन्त अल्पत्र परेको भन्दै उनीहरूलाई नेपाल ल्याइदिन कञ्चनपुरको महाकाली पारीको दोधारा चाँदनीका बासिन्दाले माग गरेका छन्। उनीहरूले भारतमा रोकिएका आफन्तको उद्धार गर्न माग गर्दै दिनहुँजसो नगरपालिकाको कार्यालयमा धरना दिने र जनप्रतिनिधिलाई घेराउ गर्ने कार्यले लकडाउनको उल्लङ्घन भएको छ।
कालीपारीको महाकाली नगरपालिकामा यति बेला हामी छौँ। यहाँ लगभग 12-15 जनाको सङ्ख्यामा महिलाहरू धरनामा बसेको हामीले देखिरहेका छौँ।
बच्चाहरू इन्डियामा अलपत्रै परेका छन्, खान लाउन केही नपाएर भोक भोकै मरिरहेका छन्। उहाँ नेपाल सरकारले आजसम्म खोइ दुई दुई महिना भयो बोलाएकै छैन।
सरकारले केही नगर्ने, भोक भोकै रोडमा बसेका छन्, के गर्ने?
नेपालको मुखै देख्न पाउन्न के मम्मी, अनि के गर्ने, बाँच्यो भने आम्ला मम्मी, न बाँचेन भने मुस्किलै छ मम्मी, के गरेर आम भनेर रुन्छ बिचरा मेरो छोरा।
दोधारा चाँदनी क्षेत्रबाट रोजगारीका लागि भारत गएका मध्ये लकडाउन अवधिमा करिब 700 जना घर फर्किएको नगरपालिकाको तथ्याङ्क छ।
हामीले खाना पाइदियो मैले रातभरि निद लाग्दैन भने यस्तो परेशानी भएको म झन् मेरो छोरछोरीको लागि। एकातिर तर बिमारी त दूर भएर भोगैले लागि मर्छन् तिनीहरू।
हाम्रो श्रीमानहरूलाई झिकाइदिनु पर्यो, नेपालमा ल्याएर क्वारेन्टाइनमा राखिदिनु पर्यो। हामी खाना दिन्छौँ, हामी सब सुविधा, बस भाडा पनि हामी दिन्छौँ, बस पठाउनु छ कि जे पठाउनु छ यहाँहरूले गरिदिनु पर्यो, त्यही सुविधा, त्यति नै हो मेरो माग भनेको।
अहिले लकडाउन उल्लङ्घन गरेर दिनहुँ जसो धरना र जनप्रतिनिधिलाई घेराउ गर्ने काम किन भइरहेको छ त?
महिलाहरू आएर दिन प्रतिदिन हाम्रा श्रीमानजी, हाम्रा छोरा, हाम्रा भाइ बोलाइदिनु पर्यो, भोगै छन् प्यासै छन् भन्ने घेराउ बराबर भइरहेको छ।
35 किलोमिटर खुल्ला सीमा रहेको दोधारा चाँदनीका अधिकांश मानिस रोजगारीका लागि भारत जाने गरेका छन्। दोधारा चाँदनी क्षेत्रबाट रोजगारीका लागि भारत करिब 15,000 नेपाली गएको महाकाली नगरपालिकाको तथ्याङ्क छ। कान्तिपुर समाचारका लागि क्यामेरामा चिरायु थापाका साथ तेजसिंह मुस्कान, महाकाली नगरपालिका, कञ्चनपुर।
लकडाउनका कारण भारत लगायत विभिन्न मुलुकमा अल्पत्र परेका र स्वदेश फर्कन नपाएका नेपालीको पीडाप्रति सरकार गम्भीर बन्नु जरुरी छ। स्थानीय सरकारको पहलले मात्रै पुग्दैन, कूटनीतिक पहलकै जरुरी छ। विदेशमा अल्पत्र परेकाहरूलाई स्वदेश फर्काउन सरकारले कस्तो पहल गर्नुपर्ला त? यसबारे तपाईँको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @OurKTVमा मेन्सन गरी लेख्न सक्नुहुनेछ। लकडाउन लम्बिँदै जाँदा विकासका काममा प्रभाव पर्न थालेपछि काभ्रेका सबैजसो स्थानीय तहले रोकिएका कामलाई निरन्तरता दिन थालेका छन्।
लकडाउन सुरु भएको केही समय रोकिएका ती काम अहिले भने धमाधम भइरहेका छन्।
काभ्रेको पनौती नगरपालिकाले लकडाउनका कारण रोकिएका सबै मजदुरलाई घर पठाउनुको सट्टा खाने बस्ने व्यवस्था मिलाएर काममै खटाइरहेको छ। यसो गर्दा मजदुरलाई लकडाउनका कारण काम पाइएन भन्ने चिन्ता पनि भएन, नगरमा सञ्चालित विकासका कामले पनि निरन्तरता पाइरहे। लकडाउनको अवधिमा पनि पनौतीले पुण्यमाता करिडोर, पनौती नमोबुद्ध सडक, एकीकृत खानेपानी आयोजनाको पाइपलाइन विस्तार जस्ता कामलाई निरन्तरता दिइरहेको छ।
सडकका केही कामहरू भएको छ, खानेपानीका केही कामहरू हामी गरिरहेको छौँ। त्यसको निम्ति चाहिँ बाह्य जिल्लाका मजदुरहरू जो यहाँ बस्नुभएको थियो उहाँहरूलाई यहीँ बसायौँ र हामीले राहतको व्यवस्थापन गऱ्यौँ र उहाँहरूले पनि काम गर्नुभयो। केही स्थानीय चाहिँ दक्ष कामदार र अदक्ष कामदार हुनुहुन्थ्यो, उहाँहरू मार्फत हामीले कामलाई अगाडि बढाएको।
लकडाउनको यस अवधिमा नमोबुद्ध नगरपालिकाले पनि सडक, खानेपानी आयोजना, सरकारी भवन निर्माण जस्ता काम अघि बढाएको छ।
निर्माण कार्य गरिएन भने विकास निर्माणदेखि लिएर हाम्रा सारा चिजहरू रोकिने अवस्था। अर्को कुरो हाम्रो बाटोघाटाहरू छन्, यो बाटोघाटाहरूको पनि निर्माण कार्यलाई हामी अघि बढाएनौँ भने भोलिका दिनमा यो बर्खा लागेपछि झनै गाह्रो हुन्छ।
काभ्रेको पाँचखाल र मण्डनदेउपुर नगरपालिका, बेथानचोक र खानीखोला गाउँपालिकामा पनि पछिल्ला दिन विकासे कामलाई निरन्तरता दिएको छ। निर्माण सामग्रीको अभाव हुन नदिन ती स्थानीय तहले ढुवानीका साधनलाई निर्बाध चल्न दिने र मजदुरको सुरक्षा सजगता अपनाएका छन्।
यहाँ काम गर्ने सम्पूर्ण मजदुरहरू पश्चिमका हुनुहुन्थ्यो। उहाँहरू लकडाउन सुरुवातदेखि नै यहीँको यहीँ रहनुभएको छ, उहाँहरू उता जानुभएको छैन र यहीँको स्थानीय लकडाउनलाई सामाजिक दूरी कायम राख्दै आवश्यक मास्क, हेलमेट यिनीहरू लगाउन दिएर हामीले कामहरू सुचारू गरेका छौँ।
सामानहरू चाहिँ ल्याउन पाइएन, सामानहरू ल्याउन चाहिँ कठिनाइ भयो 10 दिन जति। अनि पछि नगरपालिकाले पास मिलाइदिएपछि चाहिँ अलि सहजै छ अहिले चाहिँ।
लकडाउन भनेर सबै काम रोक्नुभन्दा सुरक्षा सजगता अपनाएर कामलाई निरन्तरता दिने हो भने भोलिका दिनमा सबै काम लथालिङ्ग हुनबाट जोगिने थियो। कान्तिपुर समाचारका लागि रमा दाहाल, पनौती, काभ्रे।
लकडाउनमा पनि विकासका कामलाई निरन्तरता दिन स्थानीय सरकारहरूले गरिरहेको प्रयास साँच्चै अनुकरणीय छ, तर मजदुरहरूको सुरक्षालाई भने विशेष ध्यान दिन जरुरी छ।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेष आजको लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउने नै छौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
Pradesh Bishesh.